नमस्कार, हाम्रो वार्ताको दैनिक समाचारमा यहाँलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरूबाट। तीनवटा निर्वाचन क्षेत्रलाई लिएर गार्ड ग्राउन्डमा एसकेएम पार्टीको विजय भव जनसभा सम्पन्न। जेकब खालिङले आफूलाई 1994 देखि सहयोग गर्दै आइरहेको मुख्यमन्त्री पीएस तामाङको मन्तव्य। पीडी राईले सिटिजन एमेन्डमेन्ट बिललाई समर्थन गरेर सिक्किमको अधिकार बिक्री गरेको डाक्टर इन्द्रहाङ सुब्बाको आरोप। योक्सम टासिडिङ निर्वाचन क्षेत्रका उम्मेद्वार छिरिङ टी भुटियाको घर दैलो अभियान निरन्तर रूपमा जारी। सान्डुप छिरिङ भुटियाले गरे स्थानीयहरूसँग अन्तर्क्रिया। प्रिसाइडिङ र पुलिङ अधिकारीहरूले गरे मतदान। पुलिङ र प्रिसाइडिङ अधिकारीहरूलाई लिएर अन्तिम चरणको प्रशिक्षण कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। राजधानी स्थित गार्ड ग्राउन्डमा आज एसकेएम पार्टीले सियारी, तादोङ र आरिथाङ निर्वाचन क्षेत्रलाई लिएर विजय भव जनसभा आयोजना गरेको थियो। यस अवसरमा मुख्यमन्त्री एवं पार्टी अध्यक्ष पीएस तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले सियारी निर्वाचन क्षेत्रका उम्मेद्वार केएन लेप्चाको पार्टीप्रतिको योगदानलाई आत्मसात गर्दै उनको योगदान अविस्मरणीय रहेको बताएका थिए। हाल सियारी निर्वाचन क्षेत्रमा विपक्षी पार्टीका उम्मेद्वारले आफूले जितेको खण्डमा एसकेएम पार्टीमा सामेल हुन्छु भन्दै जनता समक्ष भोट माग्दै हिँडिरहेको पनि बताएका थिए। तर एसकेएम पार्टीले कुनै पनि अवस्थामा विपक्षी पार्टीबाट विजयी बनेका विधायकलाई पार्टीमा सामेल नगराउने वचन दिएका छन्। विशेष गरेर पार्टीप्रति जेकब खालिङ, विकास बस्नेत लगायत धेरै युवाहरूले समर्पित भएर काम गरे तापनि पार्टीले टिकट दिन नसकेको पनि बताएका थिए। वर्ष 1994 देखि जेकब खालिङ आफूसँग रहेर काम गरेको तर पनि पार्टीले उनलाई टिकट दिन नसकेको पनि बताएका थिए। जस्तो सुकै परिस्थितिमा पनि उनले पार्टीलाई सहयोग पुर्याएको जानकारी गराए। पार्टीका सबै कार्यक्रमलाई अघि बढाउन खालिङको ठूलो योगदान रहेको पनि उनको मन्तव्य रहेको थियो। तर पार्टीले केवल 32 जनालाई मात्र टिकट दिनुपर्ने बाध्यता रहेको कारण पार्टीमा सक्रिय रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई पनि टिकट दिन नसकेको जानकारी गराएका थिए। सियारी निर्वाचन क्षेत्रमा धेरै विकासका कामहरू भएको र एसडीएफ पार्टीले हेला गरेका जनतालाई एसकेएम सरकारले माया दिएर उनीहरूलाई सबै प्रकारको सुविधा उपलब्ध गराएको पनि बताए। हाल विपक्षी पार्टीमा रहे तापनि एसकेएम पार्टीको सरकार गठन हुन साथै सामेल हुन्छु भन्नेहरू धेरै रहेको, तर अब झ्यालबाट छिर्ने प्रथालाई सधैँको निमित्त बन्द गर्ने पनि उनले घोषणा गरेका छन्। यदि सियारी क्षेत्र कुनै कारणवश हारेमा त्यसको नोक्सान सियारीका जनतालाई हुने पनि पीएस तामाङले जानकारी गराएका थिए। अहिले सियारीका उम्मेद्वारले कुनै ब्याङ्कबाट कति पैसा लिएर जनतालाई वितरण गर्दैछन् त्यसको लेखाजोखा चुनावपछि हुने पनि अवगत गराए। पूर्व सरकारको कारण राज्यमा 17औं कर्मापा उगेन ठिल्ले दोर्जी सिक्किम आउन नसकेको पनि जानकारी गराएका थिए। पूर्व सरकारले कर्मापा चाइनाको एजेन्ट हो भन्दै भारत सरकारलाई पत्रचार गरेपछि उनलाई सिक्किम आउनमा केन्द्र सरकारले प्रतिबन्ध लगाएको पनि बताए। तर अहिले आएर कर्मापा ल्याउनका निमित्त 4000 लामाको टोली कर्मापा भेट्न पठाउँछु भन्दै लामाहरूलाई दिग्भ्रमित तुल्याएको पनि अवगत गराए। आजको यस कार्यक्रममा 70 परिवारले विभिन्न पार्टी त्याग गर्दै मुख्यमन्त्रीको उपस्थितिमा एसकेएम पार्टीमा सामेल भएका छन्। एसडीएफ पार्टीले पुरानो पेन्सन योजना हटाएर नयाँ योजना सुरु गरेको र अहिले फेरि पुरानो पेन्सन योजना फिर्ता गर्छु भन्दै सरकारी कर्मचारीहरूलाई दिग्भ्रमित तुल्याउने प्रयास गरेको पनि उनले आरोप लगाए। यसरी आजको कार्यक्रममा लोकसभाका उम्मेद्वार डाक्टर इन्द्रहाङ सुब्बा, गान्तोक निर्वाचन क्षेत्रका उम्मेद्वार दिल्ले नामग्याल बर्फुङपा, तादोङ निर्वाचन क्षेत्रका उम्मेद्वार जीटी ढुङ्गेल, सियारी निर्वाचन क्षेत्रका उम्मेद्वार केएन लेप्चा, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ लगायत अन्यको पनि उपस्थिति रहेको थियो। एसकेएम पार्टीले सुरु गरेको चुनावी सभा अन्तर्गत आज राजधानी स्थित गार्ड ग्राउन्डमा भव्य रूपमा कार्यक्रम सम्पन्न भएको थियो। यस अवसरमा पार्टी अध्यक्ष एवं मुख्यमन्त्री पीएस तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व लोकसभा सांसद इन्द्रहाङ सुब्बाले मेरो उद्देश्य सिक्किमको भविष्यको निमित्त काम गर्नु र लोकसभामा पनि सिक्किमे जनताको हितमा कुरा उठाउनु हो भन्ने कुरो बताएका थिए। सिक्किमको मुद्दाहरू आफूले लोकसभामा निरन्तर उठाइरहँदै आएको पनि उनले दावी गरे।
तर उक्त मुद्दा केन्द्र सरकारको अधीनस्थ रहेको हुँदा अहिलेसम्म थाँतीमा रहेको पनि उनले बताए। राज्यका 12 जातिलाई जनजातिको मान्यता दिलाउनका निमित्त पनि लोकसभामा निरन्तर आवाज उठाएको अवगत गराए। 10 वर्षसम्म सांसद बनेकाहरूले आफूले 10 वर्षसम्म सिक्किमे जनताको निमित्त के के काम गरे त्यसको हिसाब किताब बुझाउनु पर्ने पनि सुझाव दिएका छन्। झुटो आश्वासन दिएर 10 वर्षसम्म सांसद हुँदा कुनै पनि काम नगरेको तर अहिले जनतालाई दिग्भ्रमित तुल्याउने प्रयास गरिरहेको पनि सुब्बाले आरोप लगाएका छन्। लिम्बू तामाङलाई सिट दिलाउँछु भन्दै अहिले गाउँघरमा घुमिरहेको पनि बताए। वर्ष 2006मा सीमाङ्कन गर्दा एसडीएफ सरकारले किन पहल गरेन भन्दै उनले प्रश्न पनि तेर्स्याएका थिए। एसडीएफ पार्टीले तामाङ समुदायका एक जनालाई पनि सिट दिन नसकेकोले लिम्बू तामाङलाई कसरी सिट दिलाउन सक्छ भन्दै उनले एसडीएफ माथि कटाक्ष पनि गरेका थिए। पूर्व सांसद पीडी राईले वर्ष 2018मा नै सिक्किम बिक्री गरेको पनि आरोप लगाए। विशेष गरेर त्यसबेला लोकसभामा सिटिजन एमेन्डमेन्ट बिललाई समर्थन गरेर सिक्किमेको अधिकार बिक्री गरेको पनि दावी गरे, तर आफूले उक्त बिलको लोकसभामा विरोध गरेको पनि बताए। पीडी राईले लिएको अनुभव गैर सरकारी संस्था चलाउनको निमित्त ठिक रहेको पनि उनले बताएका थिए। राज्यले लोकसभामा सिक्किम जनताको निमित्त कतिपल्ट बोल्यो त्यो जनतालाई बताउनु पर्ने पनि सुझाव दिएका छन्। एसडीएफ पार्टीले नारीहरूलाई सम्मान दिन नसकेको पनि आरोप लगाए, तर एसकेएम पार्टीले नारीलाई सम्मान दिएको पनि सुब्बाले बताएका थिए। नारीहरूलाई हेला गर्ने पार्टीलाई नारीहरूले भोट नदिने पनि उनले आग्रह गरेका छन्। म पुनः सांसद बने भने पहिलो दिनदेखि नै काम गर्नेछु भन्ने पनि उनले आश्वासन दिलाएका थिए। एमपी कोषलाई व्यक्तिगत रूपमा खर्च नगरेर सामूहिक रूपमा खर्च गरेर विद्यार्थी साथै युवाहरूलाई पनि मञ्च प्रदान गर्ने सुब्बाले दावी गरे। उनले थप जानकारी गराए अनुसार एमपी फन्डबाट राज्यका दुर्गम क्षेत्रमा पुस्तकालय निर्माण गरेर विद्यार्थीहरूलाई समर्पित गरेको पनि बताएका छन्। तर एसडीएफ पार्टीले 25 वर्षको शासनकालमा राज्यको कुनै पनि स्थानमा पुस्तकालय समेत निर्माण नगरेको किटान गरे। अब पुनः जितेर सांसद बने भने लाइब्रेरी बनाउने पनि उनले बताएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको योक्साम टासिडिङ निर्वाचन क्षेत्रका उम्मेद्वार छिरिङ टी भुटियाले आफ्नो चुनावी प्रचार प्रसार अभियान निरन्तर रूपमा गर्दै आइरहेका छन्। आज उनले लामाथाङ र सामतेन गाउँ पुगेर स्थानीय जनताहरूसँग प्रत्यक्ष रूपमा भेट गरेका थिए। गाडीको बाटो छोडेर लगभग 2 किलोमिटर ठाडो उकालो पैदल यात्रा गरेर आफ्नो चुनावी प्रचार प्रसार अभियान मार्फत लामाथाङ गाउँ पुगेका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका योक्सम टासिडिङ निर्वाचन क्षेत्रका उम्मेद्वार छिरिङ टी भुटियालाई स्थानीय जनताले भव्य रूपमा स्वागत जनाएका थिए। स्मरण गराइन्छ, विगतमा लामाथाङ गाउँ सडक सम्पर्कविहीन गाउँ रहेको थियो। विगत 25 वर्षे एसडीएफ पार्टीको सरकारमा लामाथाङ गाउँलाई अवहेलना गरेको र स्थानीय जनताको लामो समयदेखिको सडक निर्माणको माग पूरा नगरेको पनि बताइएको छ। तर 2019मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भए लगत्तै पीएस तामाङको कुशल नेतृत्वको फलस्वरूप लामाथाङ गाउँलाई 3 किलोमिटर लामो सडक अनुदान गरिदिएको र हाल उक्त सडकको निर्माण कार्य सुचारू रूपमा सञ्चालन भइरहेको छ। लामाथाङ गाउँवासी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार छिरिङ टी भुटियालाई जिताउने अभियानमा जुटिरहेका छन्। उम्मेद्वार भुटिया योक्साम टासिडिङ क्षेत्रका खण्ड विकास अधिकारी र महकुमा अधिकारीको पदमा हुँदा उनले जनताको सेवा निस्वार्थ रूपमा गरेको हुनाले अब जनताले त्यस गुणलाई फर्काउने विचार बनाएको पनि बताइएको छ। तुमिनलिङ्गी निर्वाचन समष्टिमा एसकेएम पार्टीको चुनावी प्रचार प्रसार अभियान तीव्र गतिमा चलिरहेको छ। यस निर्वाचन क्षेत्रका उम्मेद्वार सान्डुप छिरिङ भुटियाले निरन्तर रूपमा घर दैलो अभियान मार्फत जनताको घर घरमा पुगेर भेटघाट र अन्तर्क्रिया गरिरहेका छन्। यसै क्रममा आज दिक्चु जाङ वार्डमा घर दैलो अभियान सञ्चालन गरिएको थियो। यस अवसरमा उम्मेद्वार सान्डुप छिरिङ भुटियाका साथमा जिल्ला एवं ग्राम पञ्चायत सदस्य, सीएलसी कार्यकारिणी, डब्ल्यूएलसी लगायत अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। स्थानीयहरू एसकेएम पार्टीका उम्मेद्वार सान्डुप छिरिङ भुटियाको पक्षमा रहेको र सबैले समर्थन जनाउँदै चुनावमा भुटियालाई अवश्य पनि विजय गराउने वचन दिएको पनि बताइएको छ।
आगामी 19 अप्रेलमा सम्पन्न हुने सिक्किम विधानसभा र लोकसभा चुनावको निमित्त हाल चुनावमा खटिएका अधिकारीहरूले पोस्टल ब्यालेटको माध्यमद्वारा आफ्नो बहुमूल्य मतदान गरिरहेका छन्। यसै क्रममा आज पाक्योङ जिल्लाका पोलिङ र प्रिसाइडिङ अधिकारीहरूले मतदान गरेका थिए। पाक्योङ जिल्ला अन्तर्गत डिक्लिङ वरिष्ठ माध्यमिक विद्यालय र रुरबन कम्प्लेक्सको स्थानमा गरिएको सुविधा केन्द्रहरूमा पुगेर अधिकारीहरूले मतदान गरेका छन्। उनीहरूले मतदान गरेको मतपेटी सशस्त्र सीमा बल, सिक्किम आर्म पुलिस र आईआरबी जवानहरूले निगरानीमा राखेको र सुरक्षित रहेको बताइएको छ। आगामी दिनमा सम्पन्न हुने सिक्किम विधानसभा र लोकसभा चुनावलाई ध्यानमा राख्दै नाम्ची जिल्लाका पोलिङ र प्रिसाइडिङ अधिकारीहरूलाई लिएर अन्तिम चरणको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। नाम्ची जिल्लाको टाउन हलमा आयोजित प्रशिक्षण कार्यक्रममा सहभागीहरूलाई मतदान र प्रिसाइडिङ अफिसरको भूमिका बारेमा विभिन्न प्रकारले जानकारी गराइएको थियो। विशेष गरेर चुनावको समयमा वैधानिक कागजपत्र जाँच गर्ने व्यावहारिक निर्देशन दिएको थियो भने सोही प्रकारले मतदान केन्द्र गतिविधिमा निगरानी गर्ने पनि निर्देश दिएको छ। उनीहरूलाई इलेक्ट्रोनिक भोटिङ मसिन र voter verifiable paper audit trail प्रणालीबारे पनि सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरिएको छ। यस अवसरमा अतिरिक्त जिल्लापाल अनन्त जैन, सह जिल्लापाल, पुलिस लगायत अन्यको पनि उपस्थिति रहेको थियो। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।